नमस्कार, कार्यक्रम मालश्री संवादमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश केसी। कार्यक्रम मालश्री संवाद तपाईँ प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तु उठान गर्छौँ र सम्बन्धित अतिथिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज अन्तराष्ट्रिय युवा दिवस, खासमा हामी युवाकै विषयलाई लिएर अथवा चाहिँ युवाकै सन्दर्भलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। खासमा यसरी युवा दिवस मनाइरहँदाखेरि नेपालमा भनौँ अथवा चाहिँ रोल्पामा भनौँ, समग्रमा युवाहरूको अवस्था के रहेको छ, युवाहरूको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको अवस्था के रहेको छ, त्यो सँगसँगै स्वयं आफै युवाको अवस्था चाहिँ के छ, युवा अहिले जो अधिक मात्रामा चाहिँ वैदेशिक रोजगारीमा गएको अवस्था रहेको छ। लगभग लगभग नेपालमा अहिले युवाहरू, सक्रिय युवाहरूको सङ्ख्या कम भइरहँदाखेरि अथवा चाहिँ जो काम गर्ने, श्रम गर्ने, श्रमदाता युवाहरू विदेशमा हुँदाखेरि अहिले चाहिँ नेपालमा कस्तो खालको समस्या परिरहेको छ, कस्तो खालको चाहिँ असर परिरहेको छ भन्ने हिसाबले हामी कुराकानी उठान गर्छौँ। त्यो सँगसँगै युवाहरूले नेपालमै केही गर्ने सम्भावना छ कि छैन अथवा चाहिँ सम्भावनै नदेखेर वैदेशिक रोजगारीमा गएका युवाहरूको लागि जो नेपालमै स्वरोजगार गरिरहनु भएको छ, नेपालमै व्यवसाय गरिरहनु भएको छ, नेपालमै आफ्नो आय स्तर उठाउनको लागि जो युवाहरूले केही प्रयास गरिरहनु भएको छ, उहाँहरूको अनुभवले चाहिँ के भन्छ? साँच्चीकै के नेपालमा सम्भावना नभएर ती वैदेशिक रोजगारमा युवाहरू गएका हुन् अथवा चाहिँ नेपालमै पसिना बगाउने खालको वातावरण नेपाल सरकारले निर्माण गर्दैन अथवा चाहिँ त्यो खालको वातावरण आफ्नो स्थानमै चाहिँ आफ्नो आसपासमै सिर्जना नभइसकेपछि युवाहरू चाहिँ वैदेशिक रोजगारमा गएका हुन्। सम्भव कति छ, सम्भावनालाई चाहिँ व्यवहारमा उतार्नको लागि युवाहरूले कतिको चाहिँ योगदान गर्नुपर्ने अवस्था छ भन्ने हिसाबले हामी कुराकानी उठान गर्छौँ। त्यो सँगसँगै राजनीतिक क्षेत्र पछिल्लो समयमा युवाहरूले अधिक मात्रामा प्रयोग गरेको क्षेत्र हो, जसले गर्दाखेरि आफ्नो विभिन्न भातृ सङ्गठन अथवा चाहिँ शुभेच्छुक सङ्घ सङ्गठन भनेर युवाहरूलाई चाहिँ आबद्ध गराएको छ। यसरी युवाहरू राजनीतिमा आबद्ध भइरहँदाखेरि के साँच्चीकै युवाहरूले राजनीतिमा चाहिँ आफ्नो प्रभाव जमाउन सकिरहेका छन् अथवा चाहिँ युवाहरूले आफ्ना भनाइहरू अथवा आफ्नो विचारहरू, आफ्ना सिद्धान्तहरूलाई समाज विकासको लागि अथवा चाहिँ राजनीतिक विकासको लागि, यो देशको समग्र आर्थिक क्षेत्रको विकासको लागि के युवाहरूले आफ्नो जो खालको क्षमता हो, आफ्नो खालको जो ऊर्जा हो, त्यसलाई चाहिँ प्रयोग गर्न पाइरहेको अवस्था छ कि छैन भन्ने हिसाबले हामी कुराकानी जोड्छौँ भने यो व्यवसायमा जोडिरहेका युवा, त्यसमा पनि यहीँ सम्भव कति छ, व्यवसाय गर्न सक्ने चुनौतीहरू के छन्, ती चुनौतीहरूलाई सामना गर्दै हामी कसरी चाहिँ व्यावसायिक सफल योजना बनाउन सक्छौँ भन्ने हिसाबले हामी कुराकानी उठान गर्छौँ। त्यो सँगसँगै युवाहरूमा अथवा चाहिँ पछिल्लो समयमा एउटा समस्या चाहिँ देखिएको छ, अधिक मात्रामा युवाहरू दुर्व्यसनीमा फस्ने अथवा चाहिँ कुलतमा लाग्ने, मादक पदार्थ सेवन गर्ने अथवा चाहिँ विभिन्न लागु औषधहरू प्रयोग गर्ने, यो समस्याले गर्दाखेरि पनि युवा जनशक्तिहरू एउटा देखावटी मात्र देखिने अथवा उनीहरूको कुनै क्षमता नहुने अथवा चाहिँ आन्तरिक रूपमा क्षमताको विकास नगर्ने, युवाहरूले खालि मादक पदार्थ सेवन गर्ने, लागु औषध सेवन गर्ने, जसले गर्दाखेरि यो समाजमा एउटा विकृतिको रूपमा पछिल्लो समयमा यो समस्या देखिँदै गएको कारणले गर्दाखेरि युवाहरूले केही गर्न सकिन्छ कि हातेमालो गरेर विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर स्वतन्त्र रूपमा युवाहरू एकै ठाउँमा उभिएर यो क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ कि सकिन्न, आज हामी समग्रमा यो विषयवस्तु उठान गरेर कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ यातायात क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका जो जलजला हिमाल यातायात प्रणालीको इन्चार्ज पनि हुनुहुन्छ। स्थानीयको हिसाबले उहाँ माडी गाउँपालिका वडा नम्बर 5 भाबाङ स्थायी निवासी हुनुहुन्छ। उहाँले लामो समयदेखि यातायातको क्षेत्रमा काम गरिरहनु भएको छ भने युवाहरू चाहिँ व्यवसाय बन्नुपर्छ, व्यवसायमा जोडिनुपर्छ भन्ने हिसाबले बिस्तारै उहाँ कृषि पेसामा पनि जोडिन थाल्नु भएको छ। सँगसँगै केही सङ्घ संस्थाहरू गठन गरेर युवाहरूलाई चाहिँ कसरी सशक्तिकरण गर्न सकिन्छ, युवाहरूलाई कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ, युवाहरूलाई लागु औषधबाट, मादक पदार्थ दुर्व्यसनीबाट कसरी टाढा राख्न सकिन्छ भन्ने हिसाबमा चाहिँ केही गरौँ कि भन्ने सोच पनि उहाँले राख्नुभएको छ। आज हामी समग्र यही विषयवस्तुमा रहेर चाहिँ कुराकानी गर्छौँ। सम्बन्धित विषयमा तपाईँको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 086 441 165मा सम्पर्क गर्दै गर्नुहोला। म भने जलजला हिमाल यातायात प्रणालीका इन्चार्ज प्रकाश केसीसँगको कुराकानीसँग जोडिन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद गणेशजी।
सन्चै आराम हुनुहुन्छ?
हजुर गणेशजी।
जे होस्, निरन्तर नेपालमै चाहिँ व्यवसायमा जोडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
हजुर हजुर, व्यवसायमा अब 12 वर्षदेखि भयो यातायात सेक्टरमा लागेको। अरू चाहिँ केही कुराहरू बिजनेसहरू गर्दै अब छोड्दै फेरि अरू बिजनेसहरू गर्दै अनि कृषि पेसाहरूलाई पनि अलिअलि अहिले चाहिँ नयाँ चाहिँ कृषि पेसाहरूलाई अँगाल्दै अगाडि बढिरहेको छु भनेपछि।
व्यवसाय पनि गर्नुभयो सुरुमा?
हजुर, मैले व्यवसायिक रूपबाट लिबाङमा एउटा क्याफे पनि खोलेको थिएँ मैले, त्यो व्यवसाय गरेँ। त्यसपछि पहिले पनि मैले एउटा क्याफे खोलेको थिएँ, पहिले भन्दा चाहिँ तपाईँको 15 वर्ष अगाडि लिबाङमै खोलेको थिएँ मैले। अनि पछि चाहिँ त्यो व्यवसायहरू अलिक बिजीको कारणले पनि मैले हस्तान्तरण अथवा बेच्नु पर्यो। अब पछिल्लो चरणमा अब फेरि पनि व्यवसाय गर्ने सोचमा छु र कृषिमा पनि लागिरहेको छु। र अरू प्लस चाहिँ तपाईँले अघि भने जस्तै यो लागु औषध सम्बन्धी दुर्व्यसनीहरूको कुराहरू छन्, योलाई चाहिँ अलिक संस्थागत रूपबाटै चाहिँ अलि फलोअप गरेर जानुपर्छ। यो समाजलाई चाहिँ अलि समाजमा कस्तो भयो भने एउटा दुर्व्यसनी भयो भने त्यो अलि समाज नै दुर्व्यसनी हुने स्थिति भयो, एउटाले हल्ला गर्यो भने समाजमै हल्ला हुने भयो। त्यो भएको कारणले यो लागु औषध सम्बन्धीको कुराहरूमा अलि चाहिँ संस्था बनाएर नै जानुपर्छ भन्ने कुरामा म सरसल्लाह तपाईँहरू जस्तो व्यक्तित्व यहाँको चाहिँ अलि अलि माथिल्लो व्यक्तित्वहरूसँग सरसल्लाह गरेर एउटा संस्था नै गठन गरेर जाने भन्ने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छु भनेपछि।
हजुरको स्थायी ठेगाना चाहिँ माडी गाउँपालिका 5 भाबाङ होइन?
हो हो हजुर।
त्यति जन्मिनु भयो, पढाइ लेखाइ त्यति भयो कि के हो हजुर?
म बाल्यकालदेखि नै म त्यतै पढेँ। 10 कक्षासम्म चाहिँ म त्यहीँ अध्ययन गरेर म +2 पढ्न यहाँ आएँ।
कति कक्षासम्म?
पछि विविध कारणले मैले चाहिँ पढाइलाई चाहिँ त्यहीँ स्थगित गरेँ अनि अरू चाहिँ यो यातायात सेक्टरमा लागेँ।
तर यो सुरुमा त युवाहरूले खासै सम्भावना नदेख्ने होइन, अब वैदेशिक रोजगारमा जाने, अहिले त झन् 9-10 पढ्दा पढ्दै बालबालिकाहरूले के छ र +2 पास गर्ने जेन थिएन, त्यसपछि वैदेशिक रोजगारमा जाने भन्ने चाहिँ हुन्छ। हजुरलाई त्यो हावाले छुएन त्यो बेलामा?
यो ट्रेनले छुयो मलाई पनि, नछुने चाहिँ होइन। अब पछिल्लो चरणमा के भयो भन्दा म +2 पढ्न आइसकेपछि अब सम्भावनाको कुराहरू त सबै बन्द देखेँ मैले। अब यताउता दायाँ बायाँ हेर्दा पनि अलिकति चाहिँ आफ्नो वर्चस्व भएको, पोलिटिसियनमा अलिकति हाबी भएको अथवा आफ्नो मान्छे छ भने तिनीहरूले चाहिँ अलि सामान्य रूपमा पनि नेपालमा केही जीवनयापन गर्न सक्ने र हामी जस्तो अलिक गाउँबाट आएको मान्छे अथवा चाहिँ हिजो चाहिँ पोलिटिसियनमा नलागेको, राजनीति पावर नभएको, आफ्नो मान्छे नभएको मान्छेलाई त एकदम गरिखान एकदम कठिन भयो।
राजनीतिक पावर नभएका होइन?
पछि पछि अब यातायात सेक्टरबाटै म अगाडि बढिसकेपछि म पोलिटिसियन हुनुभन्दा पनि मेरो कामलाई चाहिँ उहाँहरूलाई प्यारो लाग्न लाग्यो। त्यसपछि नै मैले यो कामलाई निरन्तरता गरेँ। वैदेशिक हो।
सुरुमा चाहिँ व्यवसायमा जोडिनु भयो होइन? व्यवसायमा जोड्ने त्यो कसरी चाहिँ हजुरलाई सुरुवात त्यो
अब मैले यो चाहिँ व्यवसाय यातायात व्यवसायको कुरा गर्नुभयो कि अर्को व्यवसाय?
योभन्दा पनि यो अगाडि क्याफे चलाउनु भयो
ए यो चाहिँ मैले कस्तो देखेँ भन्दा यो युवाहरूको एउटा खालको ट्रेन्ड देखेँ मैले। यो कस्तो भयो भन्दा अब बिस्तारै मान्छे नेपाली होइन युरोप कल्चरतिर गइरहेको देखेँ मैले। त्यो अब फोटो खिच्नेदेखि तपाईँको उसले चाहिँ बर्थडे मनाउनेदेखि अनि केकको प्रयोग गर्नेदेखि अब यसले चाहिँ कस्तो देख्यो भन्दा अलि चाहिँ पैसा नभए पनि वरिपरि गरेर पनि अलि राम्रो क्याफेमा गएर चाहिँ आफूले चाहिँ देखाउनुपर्छ, यो देखावटीपन देखिन लाग्यो। त्यसो यसले चाहिँ मलाई के लाग्यो भन्दा हिजोको त्यो झुपडीमा बसेर खाने मान्छेहरू अब त्योमा छैनन्, अब चाहिँ महल खोज्न लागिसक्यो, अब स्ट्यान्डर्ड हुन लागिसक्यो भनिसकेपछि मैले चाहिँ त्यो क्याफेको त्यो प्रविधि ल्याएँ कि अब नेपाल यो रोल्पामा चाहिँ क्याफे चाहिँ अरू अरू पनि हेरेँ मैले। यो टाइपको एकजना साथीसँग हामीले चाहिँ त्यो क्याफे खोल्ने, रोल्पामा पनि त्यो खालको क्याफे खोल्नुपर्छ भन्ने भइसकेपछि यो पछि चाहिँ म त्यो व्यावसायिक रूपबाट चाहिँ अगाडि बढेँ त्यो ट्रेनलाई देखेर।
अल्पाइनमा होइन? हजुर,
हजुर हजुर, अर्बाइन क्याफे हाम्रो मेरो पार्टनर दिपुजी हुनुहुन्छ, उहाँ र म दुईजनाले चाहिँ सुरुवाती गरिसकेपछि अहिले चाहिँ म त्यहाँबाट आफ्नो सेयर निकालेँ, दाइले गरिराख्नु भएको छ। त्यो चाहिँ त्यो ट्रेनलाई चाहिँ दुईजनाले उहाँले चाहिँ अब उहाँ घुम्ने टुरिज्म जस्तो उहाँले चाहिँ सबै नलेज ल्याएको अनि यहाँको भौगोलिक हिसाबले पनि ठिक छ भन्ने भयो। 2-4 वर्ष चाहिँ चलाइयो, त्यसपछि फेरि उहाँहरूले चाहिँ आफूले चाहिँ आफ्नो स्वामित्वमा ल्याउनु भयो।
अहिले चाहिँ चलिराखेको छ होइन?
हजुर हजुर, अहिले चाहिँ राखेको छ।
हजुर चाहिँ त्यहाँबाट बाहिर निस्किनु भयो, फेरि त्यो क्षेत्रमा लाग्दा लाग्दै नै व्यवसायमा जोडिनु, यातायातमा जोडिनु भएको थियो कि पछि जोडिनु भयो यातायात?
हो, म पहिले नै यातायातमा त तपाईँको 12 वर्ष भयो मैले यातायातमा जोडेको। यातायातमा जोडेर मैले चाहिँ व्यवसाय पहिले नै यातायातमा सेक्टरमा थिएँ।
ए भनेपछि त्यो क्याफे व्यवसाय गर्नुभन्दा पहिले नै
हजुर,
सुरुमा कसरी लिङ्क हुनुभयो त यातायात क्षेत्रमै लाग्ने, त्यो व्यवसायमा जोडिने?
अब यातायात सेक्टरमा एकजना दाई हुनुहुन्थ्यो, हाम्रो नन्द भन्ने दाई हुनुहुन्थ्यो, पहिले उहाँको गाडी थियो। पछि यो समितिहरूको विभाजन आयो, विभाजनमा आइसकेपछि उहाँले मलाई चाहिँ पहिलेदेखि नै यो काम गर्नुपर्छ है बाबु भन्ने कुराले चाहिँ उहाँको मेरो एउटा चिनजान थियो, उहाँले चिनजानको आधारमा म नेपालगञ्ज बस्दै गर्दाखेरि उहाँले बोलाउनु भयो। अब हाम्रो चाहिँ समिति उठेर समिति थियो, समिति फुट्ने स्थितिमा भयो, आउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्नुभयो। अनि उहाँले चाहिँ आइसकेपछि उहाँले मलाई बोलाएर उहाँले चाहिँ अवसर दिनुभयो। उहाँको गुण चाहिँ मैले बिर्सिन्न होइन। उहाँले त्यो अवसर दिएर म नेपालगञ्ज भएको मान्छेलाई बोलाएर यहाँ रोल्पामा केही गर्नुपर्छ बाबु, नेपालगञ्ज बस्नुभन्दा यता आउनु भनेर। त्यसपछि चाहिँ पछि हाम्रो जलजला यातायात प्रणाली भन्ने खोल्यौँ। तपाईँको रोल्पा जलजला छ अहिले, उठेर जलजला समिति थियो, त्योबाट फुटेर चाहिँ पछि समिति खारेज भइसकेपछि प्रणाली प्रावधानमा आइसकेपछि त्यसपछि चाहिँ म यातायात सेक्टरमा लागेको
भनेपछि कुनै व्यवसायमा जोडिनको लागि पनि कसैको प्रेरणा चाहिने रहेछ होइन?
हो। यो त अरू अरू देशमा त मलाई थाहा छैन, म अरू देशमा गएको पनि छैन, नलेज पनि छैन। तर नेपालको कन्टेक्समा मैले बुझ्दाखेरि कसैको चिनजान अथवा प्रेरणा अथवा पार्टी अथवा चाहिँ कोही न कोही आफ्नो इष्टमित्र चाहिँ भएन भने त्यो मान्छे नेपालमा काम गर्न सक्दैन कि भन्ने चाहिँ मेरो आफ्नो अनुभवमा। अब सबैलाई त त्यो नहुन सक्ला होइन, दक्षतालाई पनि अदक्ष मान्छे ल्याइदिएर आफ्नोपनलाई आफ्नो मान्छेलाई देखाइदियो भने त फेरि दक्ष मान्छे त यहाँबाट पलायन हुने हो। यो प्रवृत्ति छ, अब यो प्रवृत्तिलाई चाहिँ बिस्तारै अन्त्य गर्नुपर्छ भन्ने हो।
धन्न हजुर चाहिँ रोकिनु भएछ नि त वैदेशिक रोजगारमा जानबाट।
हो एकदम तपाईँले भन्नुभयो, मैले पासपोर्ट पनि बनाएको छैन अहिलेसम्म। मैले दुईवटा सेक्टरमा मात्रै पासपोर्ट बनाउँछु भन्ने छ। कि त म अब नेपाली छोडेँ भने म नेपाली नआउने तरिकाले जानुपर्छ भन्नेमा एउटा मेरो मानसिकता छ। अनि अर्को के छ भन्दा म कि त घुम्न जानुपर्छ विदेश, त्यो मेरो चाहिँ दुईवटा मात्रै सोकिङ छ कि अब गयो भने किन फर्केर आउने होइन, गइसक्यो भने त अब किन फर्केर आउने, कि त घुमेर आउने। त्यही भएर म पासपोर्ट पनि अहिलेसम्म बनाएको छैन, अब बनाउनुपर्छ भन्नेमा चाहिँ छु।
अब ठ्याक्कै त्यो व्यवसायमा जोडिने अवसर पाएपछि नै हजुर वैदेशिक रोजगार जानुपर्छ भन्ने चाहिँ सोचाइ नभए टोटली बन्द भयो होला होइन?
अब बिच हो, अब त्योलाई चाहिँ बिस्तारै पहिले चाहिँ राम्रो राम्रो कमाइ थियो, अहिले पनि ठिक ठिकै छ। अनि पछि एउटा त कस्तो हुन्छ भन्दा कमाइभन्दा पनि खर्च बढी भयो भने पनि नेपालमा टिक्न सक्दैन। अब खर्चलाई पनि अब न्यूनीकरण गर्ने होइन, खर्चलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी चाहिँ न्यूनीकरण। आफू चाहिँ 20,000 कमाइन्छ भने महिनामा 40,000 खान लाग्यो भने त त्यो नेपालमा बस्न सक्दैन। अब मैले कति खर्च गर्नुपर्छ, कमाइ कति हो र कति खर्च हो भन्ने कुराले त आफूले नै थाहा पाउने हो, अरूले थाहा पाउने कुरा भएन। अब त्यो नेपालमा म्याक्सिमम् मैले देखेको कस्तो छ भन्दा सबैमा नहोला, अब खर्च कमाइभन्दा खर्च बढी गऱ्यो भने त त्यो नेपालमा टिक्न सक्ने स्थिति छैन नि। त्यो भएको कारण न्यूनतम खर्चमा कमाइ भयो र अरू काम गर्न सक्ने त्यहाँबाट चाहिँ ल्याकत ल्यायो भने चाहिँ नेपालमा टिक्न सकिन्छ, व्यावसायिक तरिकाले जान सकिन्छ भन्ने चाहिँ मेरो अनुभव छ।
कृषि पेसातिर पनि फेरि आकर्षित हुनुभएको रहेछ।
कृषि एकदम अहिले चाहिँ कृषि पेसामा म कसरी आकर्षित भयो भन्दा अब लङ टर्मको लागि सोच्नु पऱ्यो होइन। हिजो चाहिँ मेरो बुवा आमाहरूले गर्नुभएको थियो, पुर्ख्यौली चाहिँ एउटा गहुँ जौँहरू मकैहरू लगाउने थियो। अब बुवा आमाहरू पनि बितिसक्नुभयो, त्यसपछि म एक्लो भइसकेपछि मलाई के लाग्यो भन्दा अब त्यति टाइम पनि दिन सक्दैन मैले गाउँमा। अब चाहिँ मैले आधुनिक तरिकाले अलिकति चाहिँ टिमुर खेती हाम्रो व्यावसायिक रूपबाट चाहिँ टिमुर खेती राम्रो हुने भूगोल छ, त्यही भएको कारण टिमुर लगाउनुपर्छ भनेर मैले पोहोर सालदेखि मात्रै लगाउनु सुरु गरेको छु। 300 बुटाहरू लगाएर मैले अहिले चाहिँ हुर्काइरहेको छु। ए हजुर, एकैचोटि 300 बुटा लगाएर अहिले हुर्काएर ठिकै छ अहिले चाहिँ।
पोहोर 300 एकचोटि 300 लगाउनु,
त्यो कृषि भनेको 5 वर्षपछि रिजल्ट आउँछ आउन चाहिँ, तर पनि लगातार रूपबाट थोरै थोरै भए पनि उसले चाहिँ दिन्छ।
सुरुवात चाहिँ भए पनि
पछि बुढेसकालमा मैले चाहिँ अब सरकारी जागिर केही पनि खाएको छैन, पेन्सनको हिसाबले पनि बच्चा बच्ची पढाउनलाई पनि त्यहीबाट चाहिँ कृषि गर्नुपर्छ भन्नेमा चाहिँ त्यो खालको नलेज भएर म कृषिमा योमा लाग्नुपर्छ र अरू अरू कृषि पेसामा पनि लाग्नुपर्छ, व्यवसायमा पनि लाग्नुपर्छ भन्नेमा चाहिँ छु अहिले।
अरू थप्दै हुनुहुन्छ कि टिमुर खेती
अरू पनि चाहिँ अहिले यो साल चाहिँ मैले धेरै थपेन, अब अर्को साल चाहिँ अलिक बढी थप्नुपर्छ। अहिले चाहिँ मकै पनि लगाएको छ, अर्को साल अलिक थप्नुपर्छ। 1000 बुटा बनाउने मेरो चाहिँ आफ्नो प्लान छ। मेरो प्लान कस्तो छ भन्दा प्लान मैले भनिहालेँ, 1000वटा बुटा लगायो भने एउटा बोटले 1000 मात्रै दियो भने 10 लाख हुन्छ वर्षमा। मेरो प्लान चाहिँ, मेरो आफ्नो प्लान चाहिँ के छ, 1000वटा टिमुर लगाएँ, 1000वटा नै हुर्काउनु पऱ्यो मैले, जसरी पनि 1000 हुर्काउनु पऱ्यो। त्यसपछि लगाउनु, तर हुर्काउने चाहिँ जसरी पनि 1000 बनाउनु पऱ्यो।
लगाउनु चाहिँ अलिक धेरै लगाउनु पर्यो, तर 1000 चाहिँ हुर्काउनु पर्यो।
त्यो भयो भने के हुन्छ भन्दा 10 वर्ष 5 वर्षपछि त्यसले फल दिन सुरु गर्यो भने 5 वर्षमा ठिकै छ, मैले केही पनि दिएन, 5 वर्षपछि एउटा बोटले चाहिँ मलाई 1000 मात्र दियो भने 10 लाख हुन्छ। 5 लाखै खर्च भयो भने मसँग 5 लाख त स्रोत बच्छ नि, अरू त बाहिर अरू काम त गर्दै गर्छु। त्यो कृषि पेसाबाट पनि 5 लाखै अरूलाई हेर त्यहाँ रेखदेख गर्नेदेखि दायाँ बायाँ गर्न दिएँ भने पनि 5 लाख बच्यो भने पनि त्यो त धेरै ठुलो हाम्रो सामान्य जीवनयापनको लागि त धेरै ठुलो हो 5 लाख भनेको। त्यो त्यसरी चाहिँ त्यो प्लानले चाहिँ गरिरहेको छु मैले।
दीर्घकालीन सोच चाहिँ राख्नुभयो होइन।
हजुर हजुर।
कसरी प्रेरित हुनुभयो फेरि? प्रेरणाकै कुरा नै ठुलो रहन्छ फेरि,
अब यो पहिले कृषि बुवा आमाहरूले त कृषि नै गरेर आउनुभएको, तर उहाँहरूको जति दुःख थियो त्यो बराबरको उहाँहरूले उत्पादन मैले देख्दैन थिएँ। तपाईँहरूको खानासम्म त पुग्ने भयो, अब लगाउनलाई पनि खाना पनि स्ट्यान्डर्ड खानालाई पनि सोच्नुपर्ने भयो। हिजो हाम्रो कस्तो थियो भन्दा अब एउटा दुईवटा गोरु पाल्यो, एउटा भैँसी पाल्यो, 5वटा तपाईँको बाख्राहरू पाल्यो, 8-10वटा कुखुरा पाल्यो, तर सबै किन्नुपर्ने क्या। अनि मैले बारीमा पनि देख्थेँ, उतापट्टि थोरै लसुन लगायो, यतापट्टि थोरै साग लगायो, तर लसुन पनि किन्नुपर्ने, साग पनि किन्नुपर्ने भयो। अनि मलाई के लाग्यो भन्दा एउटै चिज धेरै लगाएर बरु सबै चिज किनौँ न, बरु एउटा चिज नै धेरै लगाइयो भने त्योबाट कमसेकम आधाले उताको सबै चिज किन्यो भने आधा बच्यो भने त त्यो चाहिँ स्टक मार्केटमा चाहिँ आधा चाहिँ रह्यो मेरो, त्यो सेभ भयो नि। त्यो भएको कारणले मैले चाहिँ सबै लगाउनु भन्दा एउटै नै सबै लगाउनु पर्छ, त्यसपछि बरु अरू चिज चाहिँ किन्ने छ भन्ने त मानसिकतामा हुन्छ। त्यही भएर म कृषिमा चाहिँ कस्तो, कृषि युवाले चाहिँ कृषि नगर्नुको कारण एउटा मलाई कस्तो लाग्छ भन्दा अलिक दीर्घकालीन हुन्छ। 4 वर्ष 5 वर्ष कुर्ने भएको कारणले 4-5 वर्षमा त मान्छे विदेश गयो भने त 10-20 लाखै कमाएर आइदिन्छ।
कमाएर आइहाल्छ राम्रो भयो भने त उसको जीवनस्तरै सुधार भइहाल्छ।
हो, जीवनस्तर माथि जान्छ, ए बेकार किन गर्नुपर्ने भन्ने स्थिति भएको कारणले म नेपालमै भएको कारणले यो पनि अँगाल्नुपर्छ। यो पनि मेरो चाहिँ यता त अब एउटा यातायात सेक्टरमा त लागेकै छु, सधैँभरि नहोला, भोलि चाहिँ म यातायात सेक्टर भयो भने म फेरि विदेश पलायन हुने हो, त्यसको लागि त म कृषितिर लाग्नु पऱ्यो। भोलि यातायात भएन कृषिमा हुन्छु, कृषि र यातायातलाई सँगसँगै चाहिँ लगेर जान्छु भन्नेमा चाहिँ कृषिमा चाहिँ लागेको छ।
अब ठ्याक्कै हजुरले यो स्वरोजगारका कुराहरू अथवा वैदेशिक रोजगारका कुराहरू जोडिहाल्नुभयो। अहिले वैदेशिक रोजगार नेपालको एउटा समस्या जस्तै बनिरहेछ, तर अब भोलि त्यो रेमिट्यान्स चाहिँ आउँछ, त्यसले गर्दाखेरि केही आय आर्जन चाहिँ भइरहेछ, आय स्तर चाहिँ उठिरहेछ भन्ने कुरा होला, तर त्यो दीर्घकालीन रूपमा चाहिँ त्यो राम्रो होइन।
हजुर।
जति रेमिट्यान्स आउँछ त्यसलाई चाहिँ विकासको सूचकमा चाहिँ त्यति राम्रो नमानिँदो रहेछ। अब अहिले युवाहरू पढ्छ, 9 कक्षामा 10 कक्षामा पढ्दैमा चाहिँ वैदेशिक रोजगारमा जाने नै हो, त्यो अनुसार चाहिँ पढौँ अथवा चाहिँ जेन तेन 11 12 पास गरौँ विदेश जाने भन्ने चाहिँ सोचाइराख्छ। के लाग्छ हजुरलाई, यसरी चाहिँ यहाँ व्यवसाय सम्भावना नभएर हो कि अथवा चाहिँ त्यो खालको वातावरण नबनेर हो कि कसरी चाहिँ युवाहरू यसरी प्लान भइरहेका?
अब एउटा त युवामै मैले केही गर्छु भन्ने हुनु पऱ्यो, मैले प्लान सहितको हुनु पऱ्यो। फेरि त्यो क्षणिक गरेर भोलि चाहिँ टिक्न नसक्ने प्लान गऱ्यो भने त्यो युवा फेरि पलायनै हुने हो। अब अर्को कस्तो छ भन्दा मैले कृषि गरेँ, जस्तै उदाहरणको लागि मैले कृषि गरेँ भन्ने एउटा मान्छे, एउटा युवाले चाहिँ म कृषि गर्छु, आत्मैदेखि कृषि गर्छु भनेर उसले चाहिँ एउटा बाख्राको फर्म खोलेर मजाले बस्यो भने अब राज्यले पनि त्यो अनुसारको पोलिसीले हेरिदिनु पऱ्यो। राज्यको पोलिसी कस्तो भइदिन्छ भन्दा ऊ मान्छे चाहिँ कुनसँग टच भएको छ, कुन पार्टी पोलिटिक्स अथवा कोसँग नजिक छ, अब त्यसले अनुदानको कुराहरू भयो, त्यहाँ राज्यबाट पाउनु पर्ने त अनुदान त होला, अब त्यो अनुदानको कुरामा पनि डिबेटका कुराहरू भयो त्यहाँ। अब कृषि त उसले गर्ने भयो, अब कृषिबाट कमाउँछ ठिकै छ, तर अनुदान राज्यले जो दिएको चिज हुन्छ त्योमा पनि डिबेटका कुरा भएको कारणले उसलाई पनि कतै न कतै फ्रस्ट्रेसन भयो, ओ बेकारमा मैले जति दुःख गरे पनि आखिर राज्यले अर्को मान्छेलाई नै सम्मान गर्छ भने एकचोटि दुईचोटि त उसले हेर्ला होइन, तिनचोटिदेखि त उसले नेपालमा गरेर केही पनि हुनेवाला छैन भन्ने जुन एउटा खालको भाष्य निर्माण छ नि, त्योमा पहिले त युवाले गर्नै पर्यो। अनुदान त सेकेन्ड पर्सन हो, पहिलो पर्सन त आफूले नै मेहनत गर्नु पर्यो। अब सेकेन्ड पर्सनमा पनि उसलाई चाहिँ कस्तो हुन्छ भने अरू अरू मार्फत चाहिँ उसलाई भएन, उसले राम्रो देखा छ त अब कृषिमा एकदम उत्कृष्ट छ, तर उसले चाहिँ पाएन भने त उसको त आत्मा त ग्लानी हुन्छ नि, ओहो मैले यस्तो गर्दा गर्दै पनि भएन। र त्यो हिसाबले पनि राज्यले पनि, राज्यको स्थानीय निकायको सरकारहरूले पनि उसलाई चाहिँ हेरिदिने दृष्टिकोण डिबेट हुनु भएन। अनि अर्को कुरा युवामा विदेशै गएर कमाउने भन्ने छ, विदेशै गएर कमाएर पैसा मात्रै पठाइन्छ, तर आउने बेला सोसाइटी बिग्रिया हुन्छ, कल्चर बिग्रिया हुन्छ। त्यो सोसाइटी र कल्चर भनेको त म जस्तै युवा अहिले मेरो गाउँमा 10 जना भएपछि त कल्चर बचाउँथ्यो नि हामीले। अहिले हाम्रो त्यो गाउँमा चाहिँ मैले भनिहालेँ, गाउँमा चाहिँ नाच्ने गाउने हाम्रो कल्चर थियो कि पहिले, त्यो कल्चर पुरै कोल्याप्स छ। किन भन्दा म गएर एक्लै नाच्न गाउन सक्दैन, मैले एउटा मादल मात्रै बजाउने, अरू दौडी कसले बजाउँछ, नाचिदिन्छ को होइन। युवा युवती अब बच्चा बच्ची पढ्नलाई बाहिर छ, यो कल्चरलाई चाहिँ कल्चरै सिद्धिन्छ हाम्रो, त्यहाँको संस्कारै सिद्धिन्छ, त्यहाँको तपाईँको सबै चिजहरू सिद्धिन्छ क्या। यो सिद्धिनलाई, यो नसिद्धाउनलाई, यसलाई राख्नलाई त पैसाले मात्रै राख्ने होइन नि त। ऊ बुढेसकालमा आउँछ, फेरि युवाहरू पलायन भइदिएर हुन्छ, नयाँ युवा पलायन हुने, अनि फेरि बुढेसकाल आयो भने गाउँमा आयो भने आखिर त्यहाँको सबै चिजहरू मेटिँदै जान्छ। अनि सहरीकरणको तीव्र एकदम चाप छ है, एकदम मलाई चाहिँ कस्तो लाग्यो भने रोल्पाको सहरीकरणमा यति तीव्र छ, अरूहरूतिर त मैले देखाएको छैन। मेरो क्षेत्रतिर त तपाईँको अलिकति पैसा कमायो भने म्याक्सिमम् रोल्पामा झर्दैन हेर्नुहोस्, दाङतिर झर्ने हो कि बुटोलतिर काठमाडौँतिर जाने। रोल्पा कसले बनाइदिन्छ, मेरो गाउँ कसले बनाइदिन्छ? म पनि हिजो के छ भने मेरो गाउँमा मेरो घरमा तालचा लाग्थ्यो, अहिले म कमसेकम हप्तामा एकचोटि दुईचोटि जान्छु। त्यो भयो भने के हुन्छ, अरूले पनि ऊर्जा हुन्छ, मैले गरेँ भने अरूले पनि गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको ऊर्जा आउनु पऱ्यो। अब प्लान हुनुमा त अब एउटा त आर्थिक अवस्था, त्योमा पनि एकदम तत्काल हामीलाई युवालाई चाहिँ तत्काल चाहियो क्या, आजको भोलि नै रिजल्ट चाहिने छ अवस्था छ, हामीलाई एकदम खाँचो छ नि, अलिक टिक्न नसक्ने अवस्था। र अर्को पोलिटिसियनको यो काम गर्छु भन्नेहरूलाई पनि कतै न कतै अङ्कुश लगाउने, कतै न कतै मेरोमा आउँछस् भने तँलाई ठिकै छ, आउँदैनस् भने त तँलाई म हेर्दैन भन्ने प्रवृत्तिले पनि यो युवाहरूमा फ्रस्ट्रेसन अनि युजर बनाउने होइन, आफू पोलिटिक्समा उडासम्म युज बनायो बनायो, त्यसलाई पछि चाहिँ तपाईँ विदेश गएको हुन्छ। त्यो मैले देखेको अहिले तपाईँको युवाहरू चाहिँ पार्टीमा लाग्यो लाग्यो, अब एक दुई वर्ष यहाँ बस्छ, चुनावमा हिँड्यो, दुनियाँ गऱ्यो नेतासँग, अब त्यसको 2-3 वर्षपछि म विदेशमा देख्छु कि म्याक्सिमम् युवालाई देख्छु, अनि मलाई गिल्टी फिल हुन्छ, जानेर गरेँ कि नजानेर गरेँ होइन। अब सब त्यो चाहिँ फ्रस्ट्रेसन चाहिँ अलिकति छ युवाहरूमा।
जस्तै युवाहरूको यहाँ योगदान पनि त कम हुने भयो नि होइन, समाज विकासको लागि त युवाहरूको योगदान पनि महत्त्वपूर्ण हुन्छ। फेरि
त्यो त तपाईँको यो भन्दाखेरि चाहिँ साथीहरूले रिसाउनुहुन्छ, यो विदेशबाट स्टाटस लेखेर यो यहाँ देश चाहिँ बन्दैन जस्तो मलाई लाग्छ, आफ्नो अनुभूति। तपाईँको एउटा त्यहाँबाट चाहिँ यो गर ऊ गर या गर ऊ गर भन्नुहुन्छ नि, यहाँको परिवेश एकदम बिल्कुल फरक हुन्छ क्या। जस्तै 5 वर्ष पहिले चाहिँ गाउँको युवा यहाँ 5 वर्ष भएको बच्चा 10 वर्ष भएको हुन्छ, उसले यहाँ बसेको वातावरणसँग सब खेलिसकेको हुन्छ 10 वर्षसम्म, तर ऊ 5 वर्षमा उसले बिर्सिसकेको हुन्छ कि अब नयाँ लेटेस्ट चिजहरू आइरहेको हुन्छ क्या, तर उसले चाहिँ 5 वर्ष पहिले म यो थिएँ अझै पनि त्यही हुन्छ भन्ने प्रवृत्ति हुन्छ, त्यो प्रवृत्ति त अगाडि गइसकेको हुन्छ। त्यही भएर त्यहाँबाट भन्नु राम्रो कुरा हो, त्यो नराम्रो चाहिँ मैले भन्दैन, तर व्यवहारिक रूपमा तपाईँहरू पनि आएर चाहिँ व्यवहारिकमा गरिदिनुहोस्। व्यवहारिकमा आइदिनु भयो भने त हामी पनि गाउँमा बस्ने पनि गरिदिन्छौँ, तपाईँहरू आउनु झन् प्लस पोइन्ट हुन्छ। अब त्यहाँबाट चाहिँ रेमिटान्स पठाउनु भयो, पैसाले केही कुराहरू गर्ने कुरा, पैसा पठाएर के गर्ने, मेरो गाउँमा 1 करोड पैसा पठाएर श्रमदान गर्ने मान्छे छैन, काम गरिदिने मान्छे छैन भने त अब पैसाको त पनि भ्यालु भएन नि त। त्यही भएर मान्छे पनि चाहियो त्योभित्र, मान्छे भएन भने त त्यहाँको युवा भएन, युवाले चाहिँ उहाँबाट 1 करोड पठाउनु भयो, यहाँको चाहिँ नलेज नभएको मान्छेले युज गर्दै भने त आखिर पैसाको भ्यालु भएन नि त, गलत ठाउँमा प्रयोग गर्दै भने त पैसाको भ्यालु भएन। त्यही भएर युवाहरू पनि चाहिन्छ यहाँ। उहाँ तपाईँहरूले सुझाव दिनुहुन्छ त्यो पनि राम्रो हो, तर यहाँ पनि तपाईँहरू जस्तै खट्ने युवा भइदिएपछि झनै राम्रो, त्यसले चाहिँ अलि रिजल्ट दिन्थ्यो क्या।
जस्तै यहाँ पनि विभिन्न समस्याहरू देखिन थाल्यो नि त होइन, जस्तै अब मर्दा पर्दा मान्छे छैन, कसैको चाहिँ पहिले त के भन्छ अरिमा परिमा गर्ने भन्ने हुन्थ्यो होइन, त्यो किसानमा होला अथवा चाहिँ कतै केही आफ्ना सरसापट्टि गर्ने कुराहरू होला, यो पनि एकदम आवश्यक खट्के जस्तो देखिन थाल्यो है सर।
हो, एकदम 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 तपाईँले एकदम भन्नुभयो। पहिले चाहिँ मैले बच्चा बेला थाहा पाउँदाखेरि अब मगर कल्चरमा अलिकति चाहिँ हाम्रोतिर महिलाहरू पनि जाने थियो पहिले पनि, क्षेत्रीय कल्चरमा अहिले त्यति थिएन। अहिले कस्तो देख्छु भन्दा मर्दा पर्दा पनि लेडिजले गर्ने स्थिति भयो क्या। तपाईँको नेपालमा आमा समूह भन्ने एउटा समूह छ, तर बुवा समूह भन्ने मैले देख्दैन क्या। किन भन्दा युवा नै त्यो अब युवाहरू पनि छैनन् होइन, बुवाहरूको युनाइटेड पनि छैन। अब आमा समूह भने लेडिज त धेरै हुने भयो नि, तिनीहरूको ग्रुपिङ एउटा टिम हुने भयो। अब आमा समूह भनेपछि तपाईँको बिहेमा पनि गएर भाँडासाँडा माझिदिने भयो, मर्दा पनि भाँडासाँडा माझिदिने, दायाँ बायाँ गरिदिने, महिलाहरूको चाहिँ तपाईँको सङ्ख्या बढी भएको कारणले महिलाहरूले काम गरिदिने भयो क्या। अब युवाहरू त छैन, अब त्यो त युवाहरूले गर्थ्यो, अब महिला दिदीबहिनीहरू मजाले बस्नुहुन्थ्यो, ठिक छ।
तर युवाहरू यहाँ भइदियो भने त्यो योगदान त युवाको पनि हुन्थ्यो,
अब एक दिन महिलाले गर्ने एक दिन पुरुषले गर्ने आफ्नो ठाउँमा रहन्थ्यो होला, तर सबै चिजमा चाहिँ महिलाहरू भए। अब भोटरकै सङ्ख्यामा भन्ने हो भने तपाईँको महिलाको भोटर सङ्ख्या बढी छ, भोट पनि महिलाको बढी खस्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले यस्तो यो स्थिति चाहिँ छ नि। अब मर्दा पर्दा मलामी जाँदा अब तपाईँको सबै कुराहरूमा महिलाहरूको स्थिति, झाराखारा तपाईँको पहिले चाहिँ घर सुहाउने बेला महिला जानुहुन्न माथि भन्ने थियो, अहिले को जान्छ अब जोड्दाखेरि तपाईँको कसले जोड्ने अब होइन।
झाराखाराका कुराहरू
अब अलिअलि अलिकति आधुनिकरण, अब ट्र्याक्टर स्याक्टर आउनु लाग्यो होइन, त्यसलाई पनि कसले जोड्ने, त्यसलाई महिला जोड्ने स्थिति भयो। यो भएको कारणले अब हामी चाहिँ अलिकति भन्दाखेरि सबै चाहिँ नेपालमा केही कन्सेप्टनेस केही गर्नुपर्छ भन्ने चाहिँ छ, तर अब हामी बाहिर हुन्छौँ अथवा चाहिँ म पनि जति गाउँमा गर्न सक्ने थिएँ त्यो त मैले गर्न सकिरहेको छैन नि, म पनि यहाँ भएको कारणले जति मैले दिनुपर्ने हो। अब यहाँबाट जानलाई 1 घन्टा लाग्छ, 1 घन्टा टाइम त मेरो वेस्टेड भयो, त्यहाँ त 1 घन्टामा धेरै कुराहरू गरिसक्छन्। अब विदेशमा भएको साथीहरू आउनलाई त कति धेरै टाइम लाग्ने भयो। त्यो भएको कारणले अझ चाहिँ यहीँ केही गरौँ, ए टिम बनाऊ, केही गरौँ, व्यवसाय गरौँ, टिम भयो भने त व्यावसायिक रूपबाट राम्रो सफलता हुन्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो।
हजुर, अब यही युवाहरूकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो युवाहरू अलिक बढी यहाँ जति बचेका युवाहरू छन् त्यसमा पनि +2 तलतिर पढ्ने युवाहरू, अहिले युवाहरू एकदमै कुलतमा फसे होइन, उनीहरू चाहिँ पढ्नुपर्ने ज्ञानगुणका कुराहरू सिक्नुपर्ने भन्दाखेरि हो नि कहाँ चाहिँ दुर्व्यसनी गर्ने टिम छ अथवा चाहिँ कहाँ मद्यपान धुम्रपान गर्ने टिम छ, कुलतमा फसेका टिम छ, उनीहरू चाहिँ खोज्दै हिँड्ने, त्यसरी चाहिँ कुलतमा फस्ने यो समस्या चाहिँ देखियो, जसले गर्दाखेरि हजुर एउटा संस्था बनाएर युवाहरू आबद्ध भएर नै यसले न्यूनीकरण गरौँ न भन्ने हिसाब चाहिँ लागिराख्नु भएको छ। कसरी चाहिँ सम्भव हुनसक्छ अथवा चाहिँ के गर्न सकिन्छ? हजुरले गरेको परिकल्पना चाहिँ के हो यो क्षेत्रमा?
मैले आफूले मात्रै गरेको परिकल्पना कस्तो भन्दा अरूबाट पनि सल्लाह सुझाव त मैले ल्याउने नै छु। मैले आफूले परिकल्पना गरेको कस्तो भन्दा जुन व्यक्ति लागु औषधमा एडिक्सन छ त्यो व्यक्तिलाई चाहिँ हामीले एकैचोटि सम्झाएर त्यो सम्झिन सक्दैन। त्यो एडिक्सन पनि एकैचोटि भए पनि होइन, त्यो बिस्तारै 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 त्यो एकदम थोरै दुई चारचोटि युज गरेको मान्छेलाई छुटाउन जति सजिलो भयो, धेरै चाहिँ एडिक्सन भएको मान्छेलाई छुटाउन गाह्रो छ। अनि यो फेरि कस्तो छ भन्दा युवाहरूमा कस्तो ट्रेन्ड आयो भन्दा खै आज टेस्ट गर्छु एकचोटि, एकचोटि त हो नि, एकचोटि लिएन त कस्तो हुन्छ। यो प्रवृत्तिले पनि यो युवाहरूमा चाहिँ के हुन्छ र खै कस्तो हुन्छ अनुभव गरौँ भन्नेले पनि यो बिस्तारै त्यो ट्रेन्ड बनाइदियो। अनि यो संस्थागतको कुरामा अब मैले कस्तो मेरो आफ्नो सोचमा चाहिँ कस्तो छ भन्दा यिनीहरूलाई चाहिँ पहिलो कुरा त घरमै हो ट्रेनर दिने। हेर्नुहोस्, साँझ बिहान दिउँसो त छोरा छोरी जो पनि चाहिँ घरमा आउँछ नि, अब घरमा आउन छोड्न लायो भने किन छोड्न लायो, कसरी छोड्न लायो, त्यो पनि घरको चाहिँ गार्डनले चाहिँ हेर्नुपर्ने स्थिति आयो। अब दोस्रो कुरा रह्यो स्कुल। अब स्कुलमा पनि शिक्षकहरूले चाहिँ उसको हावभाव स्वभाव होइन, हिँडाइ डुलाइ सङ्गत होइन, ती कुराहरू चाहिँ भयो। तेस्रो समाजले, अब समाजले पनि के देख्नु पऱ्यो भने फलानाको छोरा चाहिँ अलिक गलततिर लाग्यो है भन्यो भने अब आफ्नो आमा बुवाले पनि हो कतैतिर गलत लाग्यो है भन्ने सोचमा जानु पऱ्यो। मेरो छोराले गलत भनिस् भन्दा पनि कतै केही भयो कि यो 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 यी चिजहरू। अनि प्रशासनिक रूपबाट अब अन्तिममा त प्रशासनिक हो, प्रहरी प्रशासनले पनि कति गरोस्, छोपेर लगेर राख्ने, मुद्दा चलाउने भयो, त्यसपछि फेरि छोडिदिनु पर्ने स्थिति भयो। फेरि सुधार्ने त तपाईँको घरले नै होला, समाजले नै होला, वरिपरिको चाहिँ त्यसपछि स्कुलले नै होला। एकदम पहिलो चाहिँ आफ्नो छोराछोरीको लागि त बुवा आमाले नै चाहिँ गार्डियन हुनु पऱ्यो। त्योमा चाहिँ पुरै गेमको सेक्टरमा अगाडि बढाउनु पऱ्यो, टाइम उसले बिजी राख्नु पऱ्यो क्या, जसरी पनि बिजी भयो भने त उसले त त्योतिर सोच्दैन नि। अब बिजी राख्नु पऱ्यो, गेम खेलाउनु छ अथवा काम गराउनु छ, के गराउनु छ, तिनीहरूले चाहिँ सँगसँगै हिँडाल्नु छ कि बुवा आमासँग होइन, सँगसँगै हिँडाल्यो भने केही कुराहरू चाहिँ अलिकति तर्सिन्छन् बुवा आमादेखि। यो भएको कारणले अलिक अति दुर्व्यसनी छ यो रोल्पामा मात्रै होइन, यो विश्वभरि नै दुर्व्यसनी छ। र युवाले त्यो दुर्व्यसनी ल्यायो भने अब मैले आफूले चाहिँ अलिअलि चाहिँ अध्ययन गरेको तपाईँको विश्वमा पनि कस्तो रहेछ भन्दा एक देशले अर्को देशलाई चाहिँ सप्लाई गरिदिने। तपाईँको मुस्लिम कन्ट्रीबाट चाहिँ जस्तै अब भारततिर सप्लाई गर्ने भए अफगानिस्तान पाकिस्तानबाट भारततिर सप्लाई हाने, भारतबाट नेपालतिर सप्लाई हाने। किन भन्दा त्यो ट्रेनलाई चाहिँ युवाहरूलाई चाहिँ युवा नै हो भोलि इन्जिनियर बन्ने, डक्टर बन्ने, पाइलट बन्ने, सेना बन्ने, देशको त गहना युवा नै हो। अब त्यो ड्रग्सहरू युज गर्न लाग्यो भने तिनीहरू न सेना बन्ने भयो न इन्जिनियर बन्ने भयो, कसैले गोली हानेर मार्नुपर्ने स्थिति भएन कि। त्यो देशलाई कोल्याप्स गर्नलाई युवालाई चाहिँ कोल्याप्स गर्दै पुग्यो। त्यो भएको कारणले नेपालमा पनि त्यो खालको ट्रेन्ड छ। युवाहरू चाहिँ भइदिएनन् भने तपाईँको नेपालमा रोल्पाकै कन्टेक्समा कुरा गर्ने हो भने 200 जना युवाहरू लागु औषध भयो भने ती 200 जना त केही न केही त गर्थ्यो होला। त्यो दुर्व्यसनमा फस्यो भने त भोलि यहाँ त यहाँबाट उत्पादन हुने चिज त भएन नि। यो उत्पादन सेक्टरमा पनि एकदम यो गोली हानेर वार होइन कि यो चाहिँ तपाईँको ड्रग्सको यो वारहरूले पनि यो युवाहरूलाई चाहिँ छ। योलाई हामीले समाजबाटै अब मैले त आफ्नो पहल त गरौँला, संस्था खोले पनि आफ्नो तरिकाले गरौँला, तर पहिलो पहल चाहिँ घर परिवारबाटै उसको व्यवहार, उसको बोली, उसको साथीत्वको सङ्घको सङ्गत होइन, ती कुराहरूलाई चाहिँ आफूले मलिलो तरिकाले, किन चाहिँ खस्रो तरिकाले किन गर्ने, मलिलो तरिकाले सुधारबाट चाहिँ अगाडि लानुपर्छ भन्ने लाग्छ मलाई।
अलिक बढी युवाहरू चाहिँ विकृतिमा फसे कि कुलतमा फसे कि भन्ने पनि छ होइन, यो चिन्ता चाहिँ छ।
हजुर हो।
यो
अब यो चिन्ता सबैले ल्याएको छ, हेर्नुहोस्, काम कसैले गरेको छैन जस्तो लाग्छ मलाई। चिन्ता त तपाईँको समाजको मान्छेले पनि योले कुलत खान्छ भन्ने चाहिँ छ, तर त्यसलाई बोलाएर त यो नगर है भन्न सक्दैन क्या, किनकि भोलि उसले इस्यु ल्याइदियो भने मलाई नै नराम्रो गरिदिएला भन्ने भयो। यसको हो भोलि चाहिँ उसले चाहिँ यो खासै गतिलो मान्छे छैन, भोलि मलाई मार्देला पिट्देला भन्ने स्थिति आयो क्या।
उसले रिस्क चाहिँ उठाउन चाहन्न।
अब योलाई त कसरी सुधार्नु पऱ्यो भने सबै मिलेर, सबैले बसालेर यो नगर, यसरी नगर, यसरी यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, उसलाई बिजी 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 बिस्तारै कम बनाउने, एकैचोटि छोड्ने भने होइन, उसले लागिसकेको छ नि बिस्तारै बिस्तारै। हिजो अलि बढी युज गर्थ्यो भने आज कम, भोलि कम, पर्सि कम भन्ने यस्तो कम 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 गराउँदै गयो भने ऊ पक्कै पनि सुध्रिन्छ। ऊ सुध्रिनलाई रियाब नै चाहिन्छ भन्ने जस्तो पनि लाग्दैन। रियाब त एउटा माध्यम नै भयो होइन, अनिवार्य चाहिँ त्यो पेलेर सुधार्ने भयो। यता एउटा समाजले सुधार्ने कुरा, परिवारले अनि संस्थामा काम गर्नेहरूले सुधार्ने कुराहरूमा त्योमा चाहिँ बिस्तारै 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 सुधारेर लानुपर्छ। पहिलो कुरा चाहिँ उनीहरूलाई चाहिँ लाग्नै दिनुहुन्न। लाग्न दिनलाई त परिवारले नै गर्नुपर्ने भूमिका होला, पहिलो भूमिका त होइन। परिवारले चाहिँ त्यो खालको चाहिँ वातावरण गर्यो, परिवारले चाहिँ मेरो छोराछोरी कतातिर लागिरहेछ भन्ने कुरालाई, अथवा उनीहरू परिवारभन्दा बाहिर गयो भने त अब समाजले भन्नु पर्ला, त्यसपछि त्योभन्दा अझै बाहिर गयो भने त प्रशासनिक रूपबाट भन्नु पर्ला, त्यो त खबरदारी गर्नु पऱ्यो। मेरो छोरा बिग्रियो भने मैले तपाईँलाई आएर पनि भन्नु पऱ्यो कि मेरो छोरा यस्तो यस्तो गरिरहेको छ, तपाईँले पनि यसो देखेँ बेला रेखदेख गरिदिनु होला है भन्यो भने न मेरो छोरा सुध्रिने हो। मेरो छोरा जे गरे पनि गरिराखोस्, उहाँलाई किन भन्नु पऱ्यो भन्ने स्थितिमा गयो भने त झन् बिग्रिँदै जाने हो त्यसले होइन। त्यो चाहिँ हामीले चाहिँ त्योमा चाहिँ अलिक सुध्रिनुपर्छ भन्ने लाग्छ।
यो ग्रामीण क्षेत्रमा भन्दा नि अलि बजार इलाकाहरूमा जो बजार केन्द्रहरू छ, केन्द्रमा बस्नेहरू चाहिँ अलि बिग्रिएको जस्तो देखिन्छ होइन, अलिक कुलतमा फसेको जस्तो।
अब योमा अलि चाहिँ तपाईँले भने जस्तै बजारमा एउटा उत्पादनशील अब भाङहरू त्यो युजर गर्ने भयो। अब बजार सेक्टरमा कस्तो भयो भन्दा अलि बजार छेउको भन्दा अब गाडीहरू यातायातको सुविधा अलि पुगेको होइन, उनी आफै ड्राइभ गरेर ल्याउन सक्ने, ओसार पसार गर्न सक्ने यातायातको सुविधा भएको कारणले, बाटोघाटो राम्रो भएको कारणले अलिक बढी चाहिँ सहर केन्द्रित युजर छन्। तर गाउँमा पनि युजर चाहिँ छन्। यो बिस्तारै यो चाहिँ तपाईँको सञ्जाल एकदम फिजिरहेको छ हेर्नुहोस्। यसको 4 वर्ष 5 वर्षपछि हेर्नु होला गाउँमा पनि यस्तो हुन्छन् कि तपाईँको ठेक्नै नसकिने स्थिति हुन्छ। यसलाई त अहिलेदेखि नै नियन्त्रण गर्न सक्यो भने सक्यो, सकेन भने भोलि चाहिँ नखाने मान्छेलाई त उल्टो यहाँ तपाईँको मारिदिने स्थिति हुन्छ। अहिले सुसाइड गरिरहेछन्, खाने मान्छेले सुसाइड गर्छ नि, अब नखाने मान्छेले सुसाइड गर्न लगाउँछ नि।
आफै मर्छ।
हेर्नुहोस्, यो परिवेश नहोला भन्न सकिन्न। त्यही भएर यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सबैले चाहिँ सहयोग गर्नु पऱ्यो। त यातायात सेक्टरले पनि त्यही खालको सहयोग गर्नु पऱ्यो। कसैले सामान पठाउन लाग्यो भने कसको हो, के हो, के हो यो। अनि यो मेडिकल सेक्टरमा छ नि जुन औषधि किन्न जाने औषधि पसलहरू हुन्छ नि रोल्पामा, यो औषधि पसलहरूमा पनि अनधिकृत बिक्री गर्नु भएन। त्यही युज गर्नलाई अब मलाई त त्यति कुरा त नलेज छैन। अब कुन कुन औषधि हामीले युज गर्ने औषधि चाहिँ उहाँहरूले चाहिँ डबल त्रिपल डोज खानुभयो भने त्यो नसा लाग्छ अरे। त्यो औषधि पनि डक्टरले सिफारिस नगरेसम्म, डक्टरले बिल नकाट्देसम्म अथवा डक्टरले चाहिँ त्यहाँबाट यो औषधि ल्या नभनेसम्म चाहिँ मेडिकलले पनि बिक्री गर्नु भएन नि। मेडिकल सेक्टरका साथीहरूलाई पनि प्रशासनिक रूपबाट त्यो खालको चाहिँ उहाँहरूले पनि त्यो अनुभव, पैसा आउँछ भन्नेमा सबै बिक्री गरिदिनु भएन नि। त्यो सेक्टरमा पनि हामीले त्योमा पनि पहल कदमी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो हजुर यातायात क्षेत्रमा लागेको कारणले गर्दाखेरि यातायात क्षेत्रमा चाहिँ काम गरेको हिसाबले पनि यो ट्राफिक नियमको बारेमा पनि यो सँगसँगै के जोड्यो भन्ने कुरा चाहिँ हजुर सोध्छ होइन?
एकदम हो। ट्राफिक मैले खासमा गर्न खोजेको लागु औषध ट्राफिक सम्बन्धी हो। अब ट्राफिक सम्बन्धी कस्तो छ भन्दा मैले हेलमेट लगाएन भने ट्राफिकले कारवाही गर्छ भन्ने नलेज छ क्या हाम्रो। त्यो नलेज त मैले त्यो कान म भोलि एक्सिडेन्ट भयो भने मेरो टाउकोमा चोट लाग्छ भन्ने नलेज हामीले ल्याउनु पऱ्यो।
छैन, मैले ट्राफिकको लागि हेलमेट लगाइदिइरहेको छु,
तर ट्राफिकको लागि हेलमेट लगाइदिएको जस्तो हुने स्थिति छ। अनि ट्राफिकले पनि गर्ने व्यवहार पनि फरक हुनुपर्छ। ट्राफिकले कस्तो खालको व्यवहार गर्नु पऱ्यो भन्दा पहिलो कुरा त सम्झाउने हो, राम्रो कुराले सम्झाउने हो। दोस्रो कुरा कारवाही गर्ने हो, तेस्रो कुरा हो हुँदैन भने ठुन्ने हो बरु। अब पहिले नै ठुन्न लाग्यो भने त्यो अलिअलि बिडङ्गा मचिन्छ, त्योमा चाहिँ उसले पनि मलाई एकैचोटि यस्तो गर्दै भन्ने हुन्छ। अनि व्यवहारिक रूपबाट पनि पहिलो कुरा त मान्छेलाई हो सर तपाईँले यो गरिदिनु भएको छ यो नगर्नुहोस् भन्ने भयो। अनि मान्छेमा प्रवृत्तिमा पनि के हुनु पऱ्यो भन्दा पुलिस छैन मैले हेलमेट लाउँदैन, अथवा मैले चिनेको प्रहरी छ हेलमेट नलाएर गए पनि के भयो र, यो प्रवृत्तिलाई पनि चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
लान्न
ट्राफिकको पनि सबै कुरा तपाईँको बिडिसी जस्तो हुन्न यहाँ हेर्नुहोस्, अफरोड चल्ने गाडीहरू छन्, कोही कोही लाइट नबल्लान्, केही बल्लान्, सामान्य कुराहरूलाई चाहिँ व्यवहारिकतामा हेरिदिनुपर्छ र जटिल कुराहरूलाई चाहिँ कारवाहीमै जानुपर्छ। फेरि जटिल कुराहरूलाई छोड्यो भन्दा भोलि अर्को दुर्घटना निम्ताउँछ। सामान्य कुराहरूलाई चाहिँ ए तपाईँले यो गर्नुहोस् है भनेर सम्झाएर पठाउँदा हुन्छ, चितै काट्नुपर्छ भन्ने मलाई लाग्दैन क्या। राज्यलाई पैसा दिएर त्यो गाडी त बन्दैन नि, बरु त्यही 2000 तिर्ने पैसाले ल तपाईँ यो बनाउनुहोस् भन्यो भने त्यसले बनाएर आएन भने अर्को 4000 काटिदिनु हुन्छ भन्ने लाग्छ मलाई।
त्यो अटेरी भयो, अटेरी गर्नेले चाहिँ कारवाही गर्दा हुने भयो।
हो हो हजुर
जस्तै अरू अरू पनि समस्या छ यातायात क्षेत्रमा, कुनै कुनै ठाउँहरूमा चाहिँ अलिक बढी स्पिडमा कुदाउने होइन, अब केही ठाउँहरूमा ग्रामीण क्षेत्रहरूमा ओभरलोडेड गाडीहरू जान्छन् भन्ने पनि समस्या छ।
हजुर
अलि यो ट्राफिक चेतना अन्तर्गतै के हुन्छ त, ओभरलोडेड भयो भने अथवा चाहिँ छतको जो सिटको क्षमता छ त्योभन्दा धेरै मान्छे बोकेको छ, मान्छे मऱ्यो भने के हुन्छ, अथवा चाहिँ रातो नम्बर प्लेटका गाडीहरूमा मान्छे चढेको छ मऱ्यो भने के हुन्छ, यिनी यिनी कुराहरू पनि छ नि त्यसो होइन।
हो हो एकदमै। तपाईँले आफै भन्नुभयो धेरै कुराहरू। कति सिटर गाडीले कतिजना मान्छे बोक्छ, भोलि मऱ्यो भने के हुन्छ, त्यो कुरा त चढ्नेलाई पनि नलेज हुनु पऱ्यो। प्रहरीले सधैँभरि भनिराख्ने, अब हामी समितिको मान्छे त्यहाँ गएर उभिएर भन्न सक्ने त्यस्तो छैन, हामीले जनचेतनामूलक भन्ने ठाउँबाट भन्छौँ। त्यो भएको कारणले यी सायद यही र यस्ता कुराहरू त सबैले गर्नुपर्छ। त्यहाँको जनप्रतिनिधि लगायत समाजको अगुवादेखि लगायत तिनीहरूलाई पनि चेतना हुनु पऱ्यो क्या। समाज बनाउने मात्रै होइन, समाजको मान्छे मर्न पनि नदिनु पऱ्यो उनीहरूले। भोलि कोही मर्ला, कोहीको जिन्दगी बर्बाद होला होइन। तपाईँको एउटा मान्छे मर्ला, भोलि 6 जना 5 जना चढ्ने गाडीमा 6 जना एक्सिडेन्ट भएर मर्ला, भोलि त्यही व्यवसाय पनि धराशायी हुने भयो, यता मर्नेको त पीडित हुने हुने हो, त्यो एक्सिडेन्ट गराउने मान्छे पनि जिन्दगीभरि उठ्न नसक्ने स्थिति भयो क्या। त्यो दुवैतिर क्षति भयो। यो त जनचेतना, त्यहाँको चाहिँ तपाईँ हामी यता व्यवसाय प्रहरी त्यो त छँदैछ, तर त्यहाँको चाहिँ अलिकति स्थानीय अलिक जान्ने बुझ्ने मान्छेहरूले पनि त्यो खालको नलेज ल्याएर यो गर्नुहुन्न है, रोकथाम गर्नु पऱ्यो, यति सिटी गाडी यति सिटीमा चढ्नुहुन्न भन्ने कुरा त उहाँहरूले पनि अलिकति चाहिँ जनचेतनामूलक दिनु पऱ्यो। हामीसँग अलिअलि अनुभव छ, त्यति धेरै नहोला यातायात सेक्टरमा हामीलाई अनुभव छ, यस्तो हुन्छ भन्ने कुरा हामीले उहाँलाई भनिदिनु पऱ्यो। अनि हाम्रो समाज कस्तो भयो भन्दा कसैले कसैलाई सिकायो भने सानो बन्ने भयो क्या। मैले कसैबाट केही चिज ल्याउनु छ भने म सानो बन्नलाई के भएर गाह्रो भएन नि, तर कसैले जनप्रतिनिधि मलाई सिक्न लाग्यो भने त्यो फलानालाई किन ठुलो बनाउने भन्ने भयो। हामी ठुलो र सानो कुरा होइन, यहाँ समाजले बनाउने कुराहरू छ। कोहीलाई मर्न नदिने, कोहीलाई मार्न नदिने भन्ने कुराहरू छ नि। त्यो भएको कारणले यी न्यूनीकरण गर्नलाई त सबै चाहिँ समझदारीपूर्वक सबै छलफल माध्यमबाट सहकारी माध्यमबाट अगाडि जानुपर्छ।
हजुर, अब अर्को विषयवस्तु चाहिँ उठान गर्छु। खासमा यो राजनीति भनेको अहिले एकदमै गर्मागर्मी होइन, जुनसुकै ठाउँमा पनि राजनीतिले छुएको, जे गर्दा पनि राजनीति, भन्छन् गर्दा पनि राजनीति, उठ्दा खाँदा हिँड्दा हरेक ठाउँमा चाहिँ यो राजनीति छुएको। यो जहाँसम्म लाग्छ नेपालमा एउटा चरम राजनीतिक विकास चाहिँ भयो कि यही बिचमा युवाहरू पनि अछुतो छैनन्। अधिक मात्रामा चाहिँ युवाहरूले परिचालन गर्ने कुराहरू, भातृ सङ्गठन शुभेच्छुकहरू बनाउने, सङ्घ सङ्गठन बनाउने कुराहरू युवाहरू चाहिँ खुलेर लागिराख्नु भएको छ। हजुरको अनुभवमा अब अलिअलि युवा राजनीति सेक्टरतर्फ पनि केही टच भएको हजुरले अथवा चाहिँ अलिअलि ज्ञान भएको कारणले गर्दाखेरि युवा र राजनीतिको क्षेत्रमा चाहिँ हजुरको अनुभवले के भन्छ?
अब तपाईँले राम्रो प्रश्न उठाउनु भयो। यो मैले आफै राजनीतिमा गएको चाहिँ छैन, तर राजनीति विषयमा मैले तपाईँको 60% 70% मैले न्युजै हेर्छु, अरूको इन्टरभ्यू सुन्छु। मैले म्याक्सिमम् तपाईँ 70% तपाईँले यो मान्नुहोस् कि मैले हेर्छु, किन म राजनीतिक नलेज अलिअलि छ मसँग, तर राजनीतिमा म त फिल्डमा गएको छैन। र फेरि राजनीति कस्तो भइदियो भन्दा तपाईँले भने जस्तै युवाहरूलाई चाहिँ प्रयोगात्मक एउटा यो परीक्षण हुन्छ नि, परीक्षण कालमा उसले पास गर्छ कि गर्दैन, जस्तै युवाहरूलाई प्रयोग गरिदियो। म राजनीतिमा नगएँ भने सबै बोल्न सक्ने भएँ, म राजनीतिमा गएँ भने उसको क्राइटेरियाभित्र राखिदियो क्या। राजनीतिले कस्तो बनाइदियो भन्दा तैँले चाहिँ जान्नु त धेरै जानेछस्, तर तैँले सबै कुरा भन्नुहुन्न है, हामीले भन्नुपर्छ त्यो कुरा। उनी चाहिँ ठुलोले भनेको कुरा सबै लाग्ने भयो, सानोलाई चाहिँ जानेको कुरा पनि नभन है तैँले यो। अनि धेरै मान्छेहरूलाई मैले के देखेको छु भने हिजो राजनीतिमा नजाने जान्न म समाजलाई यसरी परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू पनि राजनीतिमा गएका देखाएको छु, तर गएर त्यो गर्न नसकेको देखाएको छु क्या। उनीभित्र गर्ने क्षमता छ, तर के गराइदियो भन्दा प्यासिभ बनाइदियो कि उसलाई। नेतृत्वले के गराइदियो, यति हो, यतिभन्दा बढी चाहिँ तिमी जान सक्दैनौ। तपाईँको यत्रो पानी झऱ्यो, तल पाइप सानो राखिदिउँ भने त त्यो पानी त बरु बगेर जान्छ हेर्नुहोस्, त्यो पाइपबाट जाँदैन नि, सानो पाइपबाट जाँदैन, ठुलो ट्याङ्की बनाउँछु सानो पाइप बनायो भने त बगेर जान्छ क्या। र पोलिटिक्स पनि त्यस्तै लाग्छ मलाई।
युवाहरूले त्यसरी नै गराए।
युवालाई त युजर बनायो नि, पानी हो युवा भनेको बग्छ, तर बग्न दिनु पऱ्यो भने सरल गलत ठाउँमा बग्छ भने वे परिवर्तन गरिदिनु पऱ्यो। नेतृत्वले त वे परिवर्तन गर्ने हो नि। जस्तै म युवा भन्नेमा सबै जानेछु भन्ने त होइन, म कतै न कतै गलततिर लागेँ, जस्तै पोलिटिक्समा लागेका साथीहरू युवाहरूलाई चाहिँ कतै न कतै गलत लाग्यो भने त्यसको गार्डियन त त्यही लिडरसिप होला नि, अलिअलि सक्षम भएको मान्छे होला नि। अब युवालाई चाहिँ अब त्यो भएको कारणले युजर बनाएर युवालाई अगाडि पनि जान दिएनन् क्या। ल हिजो 62-63 पछि आन्दोलनका नेता जन्मेका नेताहरू अझै छन् होइन, को युवा छ त? ल को युवा छ अहिले रोल्पाबाट उठेको को युवा छ ल भन्नुहोस् न।
त्यो बेला जन्मेको युवा अहिले 20-23 वर्ष भइसक्यो,
अनि तपाईँको हिजो द्वन्द्वकालमा चाहिँ लागेका युवाहरू अहिले बुढो बुढो भइसके, हतियार बोकेर हिँडेकाहरू, तर त्यही नेताहरू के छन्, त्यहीलाई नै भोट हालेर नेताहरू बनाइरहेछन्।
छोडिदिनु।
उहाँहरू गार्जियनको रूपबाट बस्नु पऱ्यो। भोलि त्यो युवा पनि गार्जियन बस्छ नि। म अहिले युवा छु, यसको 20 वर्षपछि त म गार्जियन बस्नु पर्ला। गार्जियन बस्न सक्ने कि नसक्ने? गार्जियन बस्यो भने सबै खतम भइहाल्यो, आफू फिल्डमा भयो भने सबै भइहाल्छ भन्ने परिवर्तन छ। युवाहरूलाई चाहिँ मेरो आफ्नो सुझाव चाहिँ के छ भन्दा युवाहरू तपाईँहरू युजर भइराख्नु भएको छ, पार्टीभित्र सबै कुरा राख्न पनि सक्नुहुन्न, त कोठाभित्र राख्नुहुन्छ, अब बाहिर कसैले सुन्दिन्न, बाहिर अर्को विज्ञप्ति आउँछ। त्यही भएर युवाहरू सङ्गठित भएर नेतालाई नै परिवर्तन गराउन सक्नु पऱ्यो। त्यो नेतृत्व युवा पोलिटिक्स गर्न जाँदा ठिक हुन्छ। आफू परिवर्तन हुने युवा त किन जानु पऱ्यो? म अहिले यहाँ चाहिँ राजनीति गर्दैन, म चाहिँ राजनीति यो हो भनेर जाने, म राजनीतिमा गयो भने म अरूलाई परिवर्तन गर्न सकेन भने त फेरि म फेलर भएर आउने हो नि त। अरूलाई परिवर्तन गर्न सक्ने युवाहरू पोलिटिक्समा जाँदा राम्रो हो, तर आफै परिवर्तन हुने हो। त्यहाँ गयो भने मै परिवर्तन भयो भने त भोलि यसरी बोल्न सकेन भने त त्यसको अर्थ रहेन नि त। अनि समाजमा कस्तो भयो भने अर्को कुरा, समाजलाई चाहिँ बनाउने भनेको पोलिटिक्स जस्तो लाग्यो मलाई। अलिक जान्ने बुझ्ने हुन्छ नि समाजमा, जान्ने बुझ्नेले समाज बनाउने हो। तर जान्ने बुझ्नेले कस्तो बनाउन लाग्यो भने चाहिँ गुट बनाउन लाग्यो। काङ्ग्रेसकाहरू 10 जना उता बसे, एमालेका 10 जना यता बसे, अर्को माओवादीको 10 जना एउटा, 30 जना छन् गाउँमा, 30 जनाले फरक फरक बसाले, तिनले सँगै बसालेर सबैले स्कुलिङ दियो भने समाज बन्ने हो। एउटा कोठामा 10 जनालाई दिन्छ, अर्को कोठामा 10 जनालाई दिन्छ, अर्को कोठा, अब तिनी 3 जना तिनी 10 जना कहिले मिलन हुन्न यहाँ समाजमा? अनि समाज बन्छ कहिले? जान्ने बुझ्नेले गर्ने त त्यो होइन, नजान्नेले गर्ने हो त्यो त। मेरो आफ्नो बुझाइमा नजान्नेले ती 10-10 जनालाई आफ्नो गुट बनाएर हिँड्ने, तर जो समाजमा अलिकति जान्ने हुन्छ, जसले समाजले बुझेकोलाई नै राजनीतिज्ञ बनाउँछन् नि। तर 10-10 जनाको गुट बनाएर राखे, 30 जनालाई दिनुपर्ने, 30 जनाले समाज बनाउनु होला नि, 30 जना समाजमा बसेका छन् नि, 10-10 जनालाई अलग अलग स्कुलिङ दिए, उनीहरू आफ्नो 30 जना आफ्नो बाटोमा लागे। अब समाज कसले बनाउने? त्यो 10 जनाले भनेको कुरा यो 10 जनाले मान्दैन, यो 10 जनाले भनेको कुरा यो 10 जनाले मान्दैन, अनि त्यो समाज कहिले बन्छ?
भाडियो समाज।
अनि समाज भाट्ने भनेकै अलिक जान्ने बुझ्नेले हो मैले देखेको। नजान्ने त बिचरा आफ्नो काम खुरुखुरु गरिरहेको हुन्छ कि। समाज भाट्ने भनेको जान्ने पोलिटिसियन जान्ने हो भनेको। फेरि ती 30 जना मान्छेलाई बसालेर काङ्ग्रेस एमाले माओवादीकै मान्छे बसेर साथी हो समाज यसरी बसाल्ने, तिनवटै पोलिटिक्सको मान्छेले भनौँ न बरु। अहिले अब रासोपा भन्छ, रासोपाकोले पनि त्यो गर्ने होइन जस्तो लाग्छ। नयाँ प्रवृत्ति, नयाँ परिवेश आइसक्यो अहिले, सबैलाई बसाल्ने। मेरो विचार यो छ, समाज यसरी बन्छ, बाँकी कुरा तपाईँहरू जो जो पोलिटिक्समा भए पनि समाज बनाउँदा यसरी है भन्न सक्ने कि आफ्नो गुट बनाएर बस्यो भने त गुटलाई स्कुलिङ गर्न त जसले पनि सक्छ नि होइन। तपाईँ बाख्रा भेडा गाई एकै ठाउँमा चराउनु र बाख्रालाई मात्रै चराउनु, भेडालाई मात्रै चराउनु, गोरुलाई मात्रै चराउनु फरक होला नि। तिनवटालाई मिश्रित गरेर चराउन सक्ने नै लिडरसिप हो। मिश्रित गरेर चराउन सक्दैन भनेपछि, मिश्रित गर्न सक्दैन भनेपछि किन समाजको अगुवा बन्ने? समाजको अगुवा बन्नलाई त सबैले मिलाउने अगुवा होला नि, 10 जनाले मिलाउने त अगुवा होइन। मलाई त्यो लाग्छ है, मेरो आफूले मेरो अनुभवले देखेको कुरा चाहिँ।
जस्तै अब आज अन्तराष्ट्रिय युवा दिवस पनि हो, यही सन्दर्भ पारेर चाहिँ हामी तपाईँसँग चाहिँ कुराकानी गरिरहेका छौँ। ठ्याक्कै अब हजुरले भनेको कुरा कुनै समुदायमा 30 जना युवाहरू छ, 10-10 जनाको ग्रुप भयो। अब अरू त्यो बाहेक जो यस्ता युवाहरू छ, युवाहरू त सबै ग्रुपमा जानेवाला युवाहरू पनि हुन्नन्, फेरि स्वतन्त्र रूपमा काम गर्न चाहने अथवा चाहिँ स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गरेर काम गर्ने युवाहरू पनि हुन्छन्।
हो,
ती युवाहरू चाहिँ अहिले रमिती बनेर बसिरहेको अवस्था देखिन्छ।
एकदमै नभएर
युवाहरू एकदम एकताबद्ध नभएको, कुनै चाहिँ एउटा निश्चित साझा उद्देश्य लिएर सबै युवाहरू एक ठाउँमा गोलबन्द भएको अवस्था चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ एकदम समाजमा युवाहरू बिग्रह भएको, तछाड मछाड भएको, केही गरौँ न भन्ने सोच भएका युवाहरू पनि एकदम तटस्थ बसेको देखिन्छ।
हो। अब यस्तो मलाई हेऱ्यो हुन्छ, म अहिले पोलिटिक्समा कसैमा पनि छैन, पार्टीको सदस्य पनि लेखाइनँ मैले। तर मैले आह्वान गरेर ल आज युवा साथीहरू, आज युवा दिवस, युवा साथीहरू हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम गरौँ, युवामा आज बसौँ भनेर मैले टुडी खेल्न बोलाएँ भने सायद 4 जना युवाभन्दा 5 जना आउँदैन। लेखेर राख्नु छ कि यो 5 जना आउँदैन। किन आउँदैनन्? म कुनै पोलिटिक्समा छैन होइन, अनि मेरो कुरा सुनिदिने मान्छे पनि छैनन्, मैले सोही बोले पनि सुनिदिने मान्छे छैनन् कि समाज यस्तो छ। अब अरू चाहिँ ल भन्नुहोस्, माओवादीको वाइसेलको साथीहरूले कार्यक्रम राख्नु भयो भने गाडीबाट आउँछन् युवाहरू, युथ फोर्सका राख्नु भयो भने गाडीबाट आउँछन्, तरुण दलले राख्नु भने गाडीबाट आउँछन्। तर यी साथीहरूलाई मैले के भन्न चाहन्छु भने तरुण दलले पनि राख्नुहोस्, युवा सङ्घले पनि राख्नुहोस्, वाइसेलले पनि राख्नुहोस्, सबै युवालाई समग्र बनाउनुहोस्। पोलिटिक्स आम ठाउँमा छ, युवालाई चाहिँ यसरी अगाडि बढ्नुपर्छ। हामी एक भएर रोल्पाका नेताहरूलाई चाहिँ सही ठाउँमा पुऱ्याएर सही नेतृत्वलाई चाहिँ नेतृत्वबाट सधैँ चाकडी होइन, नेतृत्वबाट केही ल्याउनुहोस्, नत्र हामी नेतृत्व फेर्छौँ भन्ने खबरदारी गर्न सक्ने। अनि युवाको मैत्रीपूर्ण युवाको कार्यक्रम गर्ने अहिले गरेँ त रोल्पा मैले देखाएको छैन है। यी पार्टीहरू जस्तै अब सबै पार्टीहरू छन्, पार्टीका साथीहरू लिडरसिपहरूले चाहिँ युवालाई बोलाएर सबैलाई बोलाएर सबै ठाउँमा राखेर यसरी यसरी जाउँ, पोलिटिक्स एउटा आम ठाउँमा रह्यो। पोलिटिक्स भनेको सेकेन्ड म्यान जस्तो लाग्छ, सम्बन्ध फर्स्ट म्यान जस्तो लाग्छ मलाई। पहिलो कुरा पोलिटिक्स होइन कि मेरो आफ्नो धारणामा सम्बन्ध हो। सम्बन्ध नै बिग्रिने गरी त राजनीति भइरहेछ नेपालमा होइन। सम्बन्ध राम्रो राख्यो भने त सरी जोसँग पनि बस्न सक्यो नि। म तपाईँसँग सम्बन्ध राख्न बनाएँ, अरूसँग सम्बन्ध राख्न राम्रो बनाएँ भने त म काङ्ग्रेससँग बस्छु, एमालेसँग बस्छु, माओवादीसँग बस्छु। त्यो ल्याकत राख्नसँग युवा मैले देखेँ स्कुलिङै गलत छ कि यहाँ। त एमालेकोसँग बसिस् भने गलत छ सही भन्छ। अब काङ्ग्रेसको मान्छे एमालेकोसँग बस्यो, कहीँ न कहीँ नेताले देख्यो भने किन बसेको त्यहाँ? के हो यो पार्टी चेन्ज गर्न लाग्यो क्या हो? यस्तो कन्सेप्टनेसमा न्यारो सोचबाट चाहिँ समाज चलिरहेछ भनेपछि अब युवाहरूले चाहिँ कार्यक्रम राख्न सक्छ?
आफ्नो आफ्नो जुन शुभेच्छुक पार्टी हो त्यो पार्टी बाहेक अरूमा चाहिँ बस्नु भएन।
अनि अब इन्टरभ्यू ल्याउने कुरा, तपाईँको अन्तर्वार्ता ल्याउने कुरादेखि सबै कुराहरू तपाईँको ब्लेम लगाएर काम गर्छन् क्या। अनि मान्छे जाँगर मर्दैन। उसले चाहिँ जान्ने मान्छेसँग त एमालेसँग लियोस्, काङ्ग्रेस, माओवादी, रासोपा जोसँग ल्याओस् नि, बस्न सकोस्। त्यो ल्याकत राख्न जबसम्म त्यो ल्याकत राख्न सक्छ युवाले तबसम्म समाज बनाउन सक्ने युवाको ठुलो क्षमता हुन्छ। तर आफ्नो मात्रै स्कुलिङ सुन्यो, आफ्नो पार्टीको मात्रै स्कुलिङ, सबै मेरो पार्टी मात्रै ठिक हो भन्न लाग्यो भने यो समाज चाहिँ यस्तै हुन्छ। हेर्नु, यो 20 वर्षपछि पनि यस्तै हो, 40 वर्षपछि पनि यस्तै हो जस्तो लाग्छ मलाई।
जस्तै युवाहरू हेर्दाखेरि राजनीतिमा लाग्ने युवाहरू यसम्यान मात्रै बने कि के महसुस गर्नुहुन्छ? अब माथि नेतृत्वले यसो गर है भनेपछि हस् हजुर भन्यो, काम गर्यो,
अब उसले भनेको मानेन भने त पार्टीले कारवाही गर्ने हो क्या? पार्टी छोड्ने कि यसम्यान बन्ने भन्ने दुईवटा कुरा हो। पार्टी छोडेर विद्रोह गरेर अर्को काम गर्न सक्ने नसक्ने? पहिलो कुरा मैले के भन्छु भन्दा चाहिँ युवाहरू राजनीतिमा लाग्नुभन्दा पहिले आत्मनिर्भर बन्नुपर्छ। राइट म्यान राइट डिसाइड भन्छ नि। मैले चाहिँ मेरो आत्मनिर्भरमा भएँ, मेरो परिवारलाई पालेँ, वरिपरि दुई चार पैसा मैले कमाएँ, मैले आफ्नो भोटिङ डिसाइड गर्न सक्ने क्षमता भयो भने मलाई अरू जो नेताले पनि आएर भोट माग्न सक्छ, तर मेरो डिसाइड मैले गर्न सक्छु क्या। हाम्रो डिसाइड मेन हाम्रो भोट नै नेताले किनिदिएको छ, मेरो डिसाइड मैले गर्न सक्छु अहिले। तर म कुनै पार्टीमा लिफ्ट भयो भने मेरो डिसाइड त अर्कोले गरिदिरहेको हुन्छ, तैँले योमा भोट हालै भनेर हुन्छ। मलाई 10 जना मान्छे आएर भन्यो भने मेरो डिसाइड त मैले गर्न सक्ने क्षमता छ नि। युवाले पहिला आत्मनिर्भर बन्नु पऱ्यो, ऊ आत्मनिर्भर बन्नु पऱ्यो, कृषिमा लाग्नु पऱ्यो अथवा चाहिँ व्यवसायमा लाग्नु पऱ्यो, जेमा लाग्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, मजाले बस्नुहोस्। नारा जुलुसमा किन जानु पऱ्यो? विदेशतिर नारा जुलुसको देख्दैन मैले, डिसाइड गर्छन्, भोट हाल्छन् नि विदेशमा पनि, नराख्ने हो र भोट त, भोटै नराख्नु त संसारमा कोही पनि छैन, तर डिसाइड गर्न सक्ने क्षमता हुनु पऱ्यो। त्यसैले आत्मनिर्भर युवा बन्यो भने कसैले कसैको भोट किनिदिएको छ। नेपालमा मलाई कस्तो लाग्छ, 95% त पोलिटिक्सका मान्छेहरूले सबैको भोट किनिदिएका छन् कि उनीहरूको अडिनमा छ। अब डिसाइड गर्ने मान्छे 5%ले कहाँ डिसाइड गर्ने हो र? अब अहिले चाहिँ अलि एउटा खालको डिसाइडको अलिक चेन्ज आयो होइन, पहिले पनि भयो हुन चाहिँ। तर अब युवाको कन्सेप्टमा कुरा गर्ने हो भने आत्मनिर्भर बने युवा चाहिँ आफ्नो आत्मामा बाँच्न सक्यो, आफ्नो पोरोखमा बाँच्न सक्यो भने उसले आफ्नो भोटको डिसाइड गर्ने होइन। मेरो मान्छेलाई यस्तो गरिदिएँ, म तपाईँको पार्टीमा लाग्छु, मेरो यस्तो छ, यस्तो यो गरिदिनुहोस् भने जागिर दिएँ, मेरो श्रीमतीलाई जागिर दिएँ, तेरो पार्टी सदस्यले अब सबै कुरा खुलाउनु पर्ने, अब मेरो कन्सेप्टमा पनि कतिपय कुरा छन्, तेरो मान्छेलाई सेटल गरिदिनु त हाम्रो पार्टीमा आउनु पऱ्यो भन्ने पनि छ क्या।
फलानालाई जागिर दिए होइन, फलानालाई चाहिँ काफी सहयोग बनाइदिए, फलानालाई उ गरिदिए।
अब त्यो कतिसम्म हुने हो भन्ने हो, म त भोलि चाहिँ पेन्डिङ बस्न चाहन्न नि त म। त्यही भएर अब यो समाजलाई चाहिँ युवालाई चाहिँ कस्तो बनाइदियो भन्दा लिडरसिप त कुरै छोड्नुहोस्, अलिअलि चाख्न भएर दिए, अगाउन दिएनन् क्या। अगायो भने त यसले सब चिज थाहा पाउँछ हाम्रो, यसले यो खान्छ भन्ने थाहा पाउँछ, यसले चाख्न अलिअलि चाहिँ दिनुपर्छ, नत्र छोडेर जान्छ भन्ने छ कि। त्यसको जरासम्म पुग्नु पऱ्यो नि त हामी त। त्यो भएको कारण युवाहरूलाई चाहिँ मैले के भन्छु भन्दा तपाईँहरू युजर बन्नुभन्दा बरु आफ्नो आत्मनिर्भर भएर बस्नु नै ठिक छ। कसैले युज त गर्दैन नि, डिसाइड भोट राख्न गयो नि भोट, नराख्न गयो भने पार्टीमा लाग्यो भने त भोलि ए फलाना त आएको थिएन नि भन्ने हुन्छ नि। त्यो चाहिँ नगर्नुहोस्। युवाहरू चाहिँ लागे पनि पोलिटिक्समा लागे पनि सबै पोलिटिसियनसँग सरसल्लाह गरेर युवाको निम्ति समाजको निम्ति गर्ने चाहिँ त्यो ल्याकत चाहिँ तपाईँले राख्नुहोस् युवाहरूलाई चाहिँ भन्छु मैले।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामीले समग्र छलफल विषयवस्तुमा छलफल गऱ्यौँ। यी बाहेक हजुरको अझै केही छ भन्नु अन्त्यमा?
सर्वप्रथम त अब मालेश्वरीलाई यो युवा दिवसको अवसरमा मलाई केही दुई चार शब्द राख्न दिनुभएकोमा धन्यवाद। र अब अन्तिममा चाहिँ मेरो कुरा के छ भन्दा युवाकै कुरा भएको कारणले युवाहरूको कुरा धेरै पनि भयो। युवाहरू चाहिँ अब आउने युवाहरू, इभन हिजोमा पार्टीमा लागेका युवाहरू त ठिकै छ, लाग्नु भयो, अब तपाईँ नेतृत्वमा जानुहोस्। मेरो सुझाव के हो भन्दा अब पुरानो नेतृत्वले सल्लाह दिन्छ, उहाँहरूले सही सल्लाह दिनुहुन्छ, एक्सेप्ट गर्नुहोस्, गलत सल्लाहलाई यो हुँदैन भन्नुहोस्, नेतृत्वमा जानुहोस् युवाहरू। अनि त्यसपछि पार्टीमा चाहिँ लाग्ने नै हो भने मेरो यो कुराहरू हुन्छ कि हुन्न, समाज सुधारको है, व्यक्तिगत कुरा होइन, मेरो यो व्यक्तिगत रूपमा यो जिन्दगी यो कायापलट गर्दैन हुन्छ कि हुन्न, त्योतिर नजानुहोस्, त्यो गर्दैवालै छैन नेताहरूले, अहिलेसम्म गर्दै पनि देखेको छैन मैले, दुई चारजनाको आफ्नो मान्छे गर्दै अरू त त्यो भ्रममा राख्ने तिनीहरूले। युवाहरूले चाहिँ नेतृत्व आफैमा जान सक्ने र आफैमा लिडरसिप गर्न सक्ने र सबैसँग समन्वय र सहकार्य गर्न सक्ने युवा चाहिँ भइदिनु भयो भने त्यो त साथ समर्थन त जसले पनि दिन्छ नि राम्रो काम गर्नेलाई त। त्यही भन्न चाहन्छु। युवाहरूको बारेमा चाहिँ यही भन्छु। लागु औषधको बारेमा सबैजनाले लागु औषधलाई चाहिँ दुर्व्यसनलाई चाहिँ अन्त्य गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, यसमा सबैको हातेमालो आवश्यक छ।
हस् हुन्छ, आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रममा समय दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, आज कार्यक्रम समय सकिएको छ। आज कार्यक्रम मालश्री संवादमा रहेर हामीले आज विश्व अथवा चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस भएको सन्दर्भमा युवाहरूको अवस्था के छ, युवाहरू नेपालमै अथवा चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा पौरख गरेर स्वरोजगार बन्न सक्ने सम्भावना कतिको रहेको छ, वैदेशिक रोजगारमा जाने अधिकांश युवाहरूको यो जुन जमात रहेको छ अथवा चाहिँ जुन एक खालको जति युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, किन नेपालमा चाहिँ सम्भव नरहेको अथवा चाहिँ स्वरोजगार गर्न सकिँदैन, नेपालमै के आत्मनिर्भर बन्न सकिन्छ कि सकिन्न भन्ने हिसाबले हामी कुराकानी गऱ्यौँ भने राजनीतिसँग युवा जो जोडिनु भएको छ अधिकांश मात्रामा युवा जनशक्तिहरू राजनीतिमा लागेका युवाहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा चाहिँ राजनीतिमा लागेका युवाहरू राजनीतिमा चाहिँ प्रयोग मात्रै गरिए अथवा चाहिँ उनीहरूको जुन खालको नेतृत्व विकासका कुराहरू, क्षमता विकासका कुरादेखि लिएर समाजमा एउटा ऊर्जाशील युवाहरूलाई चाहिँ प्रयोग गर्ने कुराहरूमा किन चाहिँ राजनीति चुकियो, युवाहरू आफै किन चुकियो भन्ने हिसाबले हामी कुराकानी उठान गऱ्यौँ भने पछिल्लो समयमा युवाहरूमा एक खालको कुलतमा फस्ने कुरा अथवा चाहिँ दुर्व्यसनीमा फस्ने कुरा पनि बढ्दै गएको कारणले गर्दाखेरि कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ, सबै युवाहरू एकै ठाउँमा गोलबन्द भएर चाहिँ सामाजिक समस्याहरूलाई न्यूनीकरण गर्नको लागि हाम्रो हात्तीमालो पहल प्रयास चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले आज हामी लामो समयसम्म यातायात क्षेत्रमा कार्यरत जलजला हिमाल यातायात प्रणालीका इन्चार्ज प्रकाश केसीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सुन्दा सुन्दै हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो त्यसको लागि तपाईँ आफ्नो अतिव्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिनु अति र प्राविधिक सहकर्मी भरत विश्वकर्मालाई धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयवस्तु र अचम्म कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालकमा गणेश केसी बिदा हुन्छु। रेडियो सुन्दै हर्दी गर्नुहोला। नमस्कार।